आज चाहिँ म लसुन उखाल्दैछु। हाम्रो लसुन चाहिँ हार्भेस्ट गर्ने बेला भइसकेको छ। यताको आधा चाहिँ उखालिसकेको रहेछन् हाम्रो मम्मीहरूले, अनि यहाँ चाहिँ यति रहेछ। त्यसपछि यो मासतिरको गडामा छ, त्यसपछि पर नि छ। यसपालि हाम्रो लसुन धेरै छ। हेरौँ लसुन यसपालि कतिको फल्याएर छ हैन। त्यति ठुल्ठुलो फल्या छैन कि क्या हो हैन। लसुन चाहिँ ठिक्कको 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 रहेछ हैन। कुनै चाहिँ ठुल्ठुलै रहेछ। ओहो, यसलाई चाहिँ अब उखालेर चट्टसँगले भण्डारण गरेर राख्नुपर्ने हुन्छ हैन। जाराहरू नि पलाइसकेको रहेछ यति धेरै। हाम्रो चाहिँ यसपालि पहिलाको वर्षभन्दा धेरै छ लसुन। रोप्नु चाहिँ धेरै नै रोपेको, अलि बाक्लो भयो अरे मम्मीले नि भन्दै हुनुहुन्थ्यो, तर बेच्नको लागि एकदम राम्रो साइजको छ। यत्तिको ठिक छ, धेरै ठुलो पनि किन्दैनन् मान्छेहरूले हैन, त्यही भएर यत्तिको ठिक छ। चट्ट अलि धेरै छेपिसकेछ। यसरी उखाल्न आउनुपर्छ हैन, तर अलिकति उखाल्ने टाइम चाहिँ नागिसकेछ। ल यति उखालिसकेँ मैले हैन। यतिमा अझै छ अझै कति हैन। अब चाहिँ जाल धेरै छ क्या, त्यही भएर उखाल्दा नि अलि झ्याउ हुन्छ। तर यसपालि लसुन राम्रै फलेको हैन, ठुलो चाहिँ छैन, मिडियम साइज छ, सानो पनि छैन हैन।
मार्केटको लागि चाहिँ एकदम बेटर हुन्छ। फेरि यस्तो यतिको साइज एकदम बेटर हुन्छ है मार्केटको लागि चाहिँ। यति धेरै ठुलो पनि मान्छेले किन्दैनन् हैन। यतिको छ साइज, बवाल छ साइज यतिको। मलाई चाहिँ यतिको ठिक लाग्छ साइज चाहिँ। गाइसहरू लसुन अस्तिसम्म त थिएन झार यति धेरै हैन। यो पानी परेपछि फेरि यो पलाएको पलाएकै गर्छ, जति उखाले पनि पलाइहाल्छ। यतिको लसुनको साइज ठिक छ। ल सकियो लसुन उखालेर हैन। यहाँको चाहिँ अझै दुई ठाउँ छ हैन। यति निस्क्यो यहाँ लसुन, यति निस्केछ यहाँ हैन। यो बोट मरेको चाहिँ यति रहेछ, अनि यो बोट नमरेको चाहिँ मैले मुठा मुठा बनाएको छु हैन। यस्तो छ लसुन हैन, यति निस्के है त साथीहरू। यहाँ लसुन चाहिँ उखालिसकेपछि यसरी सफा पारेर यतातिर चाहिँ सुकाएर राख्ने गरिन्छ हैन। यो चाहिँ अलिकति बोक्रा यतिको राख्नुपर्ने हो हैन, धेरै नै फालेछन् मम्मीहरूले बोक्रा। यस्तो छ हैन, अलिकति खन्न ढिला भए जस्तो छ हैन, खुइल्यो अरे भन्दै हुनुहुन्थ्यो मम्मीले। अनि यस्तो छ लसुन, यसरी चाहिँ एकदम माटोहरू फालेर यसलाई चाहिँ सुकाएर राख्नुपर्छ। यो चाहिँ मैले खनेको त्यो आधी भागको लसुन हो, यति रहेछ, लगभग लगभग 20-30 केजी जति रहेछ लसुन चाहिँ। यसरी चट्टसँगले उखालेर राख्ने गरिन्छ है त। आजलाई भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।